नागरिक भएको हैसियतले मेरो दायित्व पनि बन्छ कि यो देश, यो माटो, यो भूगोलको निम्ति, यहाँका मान्छेहरूको निम्ति मैले बोल्नुपर्छ, मेरा चलचित्रले बोल्नुपर्छ, मेरा सृजनाले बोल्नुपर्छ। जस्तै हलिउडका फिल्मले, बलिउडका फिल्मले त्यो फिल्मको माध्यमबाटै उसका आफ्ना सामाजिक कुराहरू, आफ्ना व्यापारिक कुराहरू र आफ्ना भाषा संस्कृतिको कुराहरूलाई विश्वभरि हेजेमोनी गरेर एउटा डाउन गर्न सफल भयो। विदेशी फिल्मको फोटोकपी गरेर अनि नेपाली चलचित्र भनेर भाषा मात्रै नेपाली बोलेर लग्यो भने त संसार हाँस्छ नि, खिचौटीमा उडाउँछ नि हामीलाई।
देशको लागि तपाईँले वकालत गरिरहँदा तपाईँ त नेपाल चलचित्र कलाकार सङ्घको पूर्व अध्यक्ष, कलाकारहरूको अवस्था चाहिँ कस्तो छ त यो कोरोना कहरभित्र?
नेपाली चलचित्र उद्योगलाई मात्रै होइन, विश्व बजारमै अब अस्तव्यस्त ध्वस्त बनाएको छ।
नमस्कार लसफा फुल्ला जजलपा झोर्ली त सिधाले बामस्ते सेवार छ्याजलो प्रणाम ज्यादो। तपाईँ तमाम आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीलाई विश्वभरबाट यतिखेर हेरिरहनु भएको छ इन्द्रेणी समाजको बसाइलाई तपाईँले माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। इन्द्रेणी समाजमा तपाईँले सहयोग लिनको लागि दिनको लागि 9841489835 मा हाम्रो आधिकारिक नम्बरमा फोन गर्नुको लागि अनुरोध गर्दै गर्दै क्यामेरामा साथ दिने विवेक ओलीलाई धेरै धेरै धन्यवाद। म तपाईँकै सुख दुःखको सहयात्री शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु। तपाईँलाई आज पनि कौतूहलता लागेको छ, शर्मिलाले पक्कै पनि कोही न कोही विशिष्ट व्यक्तित्व ल्यायो भनेर। साँच्चै विशिष्ट व्यक्तित्व आज हामीले लिएर आएका छौँ। नेपाल आमाको यस्तो सपुत, नेपालको पूर्वी भेगमा जन्मेर नेपाललाई विश्वभरि चिनाउनको लागि, नेपाल आमाको लागि खटिरहनुहुने त्यस्ता नायक, नेपाली कथानक चलचित्रका नायक हिरो अनि यसै गरी निर्माता हामीले आज निमन्त्रणा गरेका छौँ, जसले 10 गजा जस्तो ऐतिहासिक फिल्म बनाउनु भएको छ। यति भनेपछि त तपाईँलाई थाहा भइसक्यो अब कोही होइन अरू नवल खड्का हुनुहुन्छ भनेर। यतिखेर उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। दर्शकहरूमा हार्दिक न्यानो अभिवादन।
जुनसुकै वर्षमा भेट्दाखेरि यत्तिकै ताजगी अनि त्यत्तिकै हँसिलो अनुहार कसरी बनाउनुहुन्छ यति मिठो अनुहार?
तपाईँको हेर्ने दृष्टिकोण राम्रो।
20 वर्ष अगाडि शर्मिलाले भेट्दा पनि यस्तै हुनुहुन्थ्यो, आज पनि यस्तै हुनुहुन्छ।
वाउ, तपाईँ पनि त्यस्तै लाग्यो मलाई, तपाईँ पनि त्यस्तै हुनुहुन्छ। कारण के हो यसको?
यसको राज तपाईँसँग जे छ मसँग नै त्यही छ।
ल thank you. त्यसो भए
नेपाली टोपीलाई तपाईँले महत्त्वका साथ लगाइरहनु भएको छ। सीमा अतिक्रमणको लागि पनि तपाईँ धेरै खटिनुभयो, धेरै हिँड्नुभयो, के भन्नुहुन्छ देशको लागि?
नेपाली टोपी भनेको नेपाली शान, मान, इज्जत, प्रतिष्ठा र नेपालीलाई चिनाउने यो एउटा हाम्रो माध्यम हो। वेशभूषा एउटा राष्ट्रिय गौरव एउटा हामीले लिनुपर्छ र त्यसकै प्रतीकको रूपमा मैले यो लगाइरहेको छु, ग्रहण गरिरहेको छु। र अर्को कुरा तपाईँले जो विषय उठाउनुभयो, सिमानाका कुराहरू उठाउनु भएको छ। अब हाम्रो जस्तो मुलुक, जो सानो एउटा भूगोल भएको मुलुक अथवा यहाँको जो हाम्रो मान्छे छन्, जो माटो छ, दिन प्रतिदिन जसरी मिचिरहेको छ, जसरी थिचिरहेको छ, यसरी नै हेर्दै गयो भने, यसरी नै रमिते भएर बस्दै गयौँ भने हामीले हाम्रो भूभागहरू गुमाउनु पर्ने अवस्था हुन्छ। हामीले हेर्दा हेर्दै लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता लगायत 60,662 हेक्टर जमिन हाम्रो भारतले अहिले मिचिसकेको छ। यो मेची र कालीमा सीमित भएको भूमि पनि त्यसो भएको कारणले गर्दाखेरि अहिले पहिला जसरी 10 गजा मिच्यो भनेर चलचित्र बनायौँ, त्यसै गरी त्यसपछि आएर अब यो 10 गजा मिच्यो भनेर मात्रै भएन, हाम्रो माटो र मान्छेको संरक्षणको निम्ति सिमानामा काँडेतार बार लाउनुपर्छ र यो सिमानामा काँडेतार बार लायो भने छिमेकीसँगको असल जुन सद्भाव हो त्यो पनि कायम रहन्छ र यो देशको भूगोल, यो देशको माटो होइन, यो देशका मान्छेहरूलाई बचाउन सकिन्छ भनेर अब निकै समयदेखि अभियान पनि हामी चालिरहेका छौँ। त्यसको अभियान पनि लिएर हामी हिँडिरहेका छौँ। साथै अब यसको लागि चाहिँ एउटा अवेरनेस जगाउने सँगसँगै हामीले सर्वोच्च अदालतमा यही कोरोना कहरको बिचमा गत 77 सालको जुन कोरोनाको बिचमा पनि हामीले गएर सर्वोच्च अदालतमा रिट निवेदन दिएका थियौँ र त्यो रिट निवेदनमा हामीले 40 जनाभन्दा बढी वकिल, विद्वान वकिल मित्रहरूले बहस पैरवी गर्नुभएको थियो र हामीलाई चाहिँ नि त्यहाँको न्यायाधीशले चाहिँ सर्वोच्च अदालतबाट चाहिँ नेपाल सरकारको नाममा कारण देखाउ आदेशसहित चाहिँ अग्राधिकारसहित कारण देखाउ आदेश सरकारको नाममा चाहिँ जारी गरेको छ र हामी त्यसको प्रतीक्षामा छौँ कि सीमा नियमन गरेर सीमालाई चाहिँ नि सिमानामा काँडेतार बार लगाएर अध्यागमन विभागहरू चाहिँ विभिन्न ठाउँमा अध्यागमन विभागहरू खोलेर आवाजात परिचय पत्र देखाएर आवाजात गर्ने एउटा सिस्टम, एउटा विधि बसाल्न सक्यौँ भने मलाई लाग्छ यो चाहिँ नेपाललाई जोगाउन सकिन्छ र यो हाम्रो दीर्घकालीन रूपमा एउटा नेतृत्व पङ्क्तिमा रहनुहुने सम्पूर्ण नेतागणहरूले यो सोच्नु जरुरी छ र यसैलाई हामीलाई मजबुत पार्नको निम्ति अहिले चाहिँ एउटा चलचित्र निर्माणको क्रममा पनि छौँ। काँडेतार नामक चलचित्रको क्रममा पनि थियौँ र गत वर्षदेखि नै हामीले यसलाई तयारी गर्नको निम्ति यसका लागि चाहिने पूर्वाधारहरू हामीले तयार गरिसकेका थियौँ। तर देशमा आएको अब विश्वभरि आएको महामारी कोरोनाका कारणबाट हामीले यसलाई फ्लोरमा लान सकेका छैनौँ। त्यो प्रतीक्षामा छौँ हामी। चाँडोभन्दा चाँडो यो महामारीले चाहिँ अलिकति आराम दिन, अलिकति चाहिँ छोड्ला जस्तो अवस्था सिर्जना भएको थियो। फेरि कोरोना यो 2 आएपछि झन् अब स्थिति अझ पहिलाको भन्दा पनि भयावह स्थिति बन्छ कि भन्ने खालको जो त्रासहरू हामीमा पैदा भइरहेको छ। त्यस कारणले यो अहिले सुटिङलाई हामीले रोकिरहेका छौँ र केही समयपछि सहज परिस्थिति सिर्जना हुने बित्तिकै हामी चलचित्र काँडेतार नामक चलचित्र पनि निर्माण गर्नेछौँ। साथै यो अभियानलाई पनि अझ तीव्रताका साथ अहिले पब्लिकमा जान भइरहेको छैन। अब विभिन्न माध्यमहरूमा गएर हामीले आफ्ना कुराहरू भनाइहरू राख्ने अलिक चाहिँ परिस्थिति चाहिँ सहज नभएका कारणबाट केही अलिक थाती भए जस्तो अथवा केही स्लो भए जस्तो भएको छ। तर यो आजको अपरिहार्य हो, सिमानामा काँडेतार बार लाउनुपर्छ र यो हाम्रो चाहिँ अभियान हो। निरन्तर रूपमा हामी जबसम्म यो सिमानामा काँडेतार बारको काम सम्पन्न हुन्न तबसम्म यो मुद्दा अथवा यो अभियान निरन्तर चलाइरहने योजनाका बद्ध तरिकाबाट हामी लागिरहेका छौँ। त्यसको एउटा अभियानकर्ताको रूपमा म आफू सशक्त रूपमा लागिरहेको छु।
यो काम त नेपाल सरकारको हो नि, होइन र? तपाईँ एउटा कलाकार भएर, निर्माता भएर किन लागिरहनु भएको छ, कारण के छ?
अब नेपाल सरकारलाई पनि मलाई के लाग्छ भने हामी चलचित्रकर्मीहरूले, सृजना गर्ने स्रष्टाहरूले, सर्जकहरूले हाम्रा सृजना मार्फत पनि एउटा के गर्नुपर्छ, राज्य सञ्चालन गर्ने व्यक्तिहरूभन्दा एक कदम अगाडि हामी त्यस्ता हाम्रा भिजनहरू, हाम्रा विचारहरू दिन सक्नुपर्छ र राज्यलाई पनि मार्ग निर्दिष्ट गर्न सक्नुपर्छ। तब मात्रै त्यो सृजना हो, तब मात्रै त्यो कलाकारिता हो। इन्टरटेनमेन्ट त हो चलचित्र भनेको, अथवा हामीले गीत सङ्गीत हामीले सृजना गर्ने इन्टरटेनमेन्ट त हुन्छ, चाहिन्छ, तर इन्टरटेनमेन्टको साथसाथमा हामीले हाम्रा कुराहरू पनि विचारसहित दिनुपर्छ भन्ने मान्यता र मूल्य राख्छु म। त्यसो भएको कारणले गर्दा आज हामीले यो कुराहरू उठाएनौँ भनेदेखि अब अहिलेको परिस्थिति, यो समाज, पहिलो कुरा त देश रहनु पर्यो। देशै रहेन भने हामी कहाँ रहन्छौँ, हामी कहाँको नेपाली भन्ने भोलिको दिनमा त्यो सिचुएसन, त्यो अवस्था आउन खोजिरहेको छ। सिक्किम जस्तो अथवा तपाईँको चाहिँ अब भुटान जस्तो हाम्रो देश बन्न सक्छ। त्यसो भएको कारणले गर्दा अहिले समयमै हामीले चाहिँ यो कुराहरू आवाज उठाउनुपर्छ र एउटा नागरिक, म मात्रै कलाकार मात्रै पनि होइन, यो देशको एउटा जिम्मेवार नागरिक पनि हो र यो नागरिक भएको हैसियतले मेरो दायित्व पनि बन्छ कि यो देश, यो माटो, यो भूगोलको निम्ति, यहाँका मान्छेहरूको निम्ति मैले बोल्नुपर्छ, मेरा चलचित्रले बोल्नुपर्छ, मेरा सृजनाले बोल्नुपर्छ भनेर मैले चाहिँ त्यस्ता खालका चलचित्रहरू निर्माण गर्दै आएको। चाहे 10 वर्ष जनयुद्धको आवाजको कुरा गर्नु, चाहे त्यसपछि आएर 10 गजा सिमानाको विषयलाई उठाएको, चाहे 10 गजा मिच्यो छिमेकीले भन्ने विषयलाई कुरा गर्नु, चाहे भीमदत्त देशप्रेमले एउटा चाहिँ ओतप्रोत भएको देशभक्त एउटा नागरिक जो भीमदत्त पन्तको जीवनमा चलचित्र भीमदत्त बनाए। अब यस्ता विषयवस्तुहरू चाहिँ मैले उठाउँदै आएको छु र अहिले पछिको अवस्था त्यसैको कडी हो काँडेतार।
धेरैले हिट हुनको लागि चलचित्र बनाउनुहुन्छ, तपाईँले सधैँ देशको समसामयिक परिस्थितिलाई देश बचाउनको लागि चलचित्र बनाउनुहुन्छ। कहिले लागेन या ऊ नाच्ने खालको, भाइरल हुने खालको, विश्व बजार खाने खालको नाच राखेर, गाना राखेर, डायलग राखेर, हिरो राखेर, हिरोइन राखेर फिल्म बनाऊ भन्ने?
अब मैले खेल्दाखेरि त मैले लभ स्टोरी खालका फिल्महरू, तपाईँले भने जस्तो हाउ गर्ने फिल्महरू मैले खेलेको छु, नखेलेको होइन, किनभने 2 दर्जनभन्दा बढी चलचित्र त्यस्तोमा अभिनय गरेँ। तर जब मैले लगानी गरेर पछिको अवस्थामा मैले आफूले निर्माण गर्न सुरु गरेँ कि मलाई पहिलादेखि के लाग्थ्यो भने एउटा समसामयिक विषयमा यहाँको जनजीवनसँग, यहाँको चाहिँ वास्तविक घटनाक्रमसँग, हिस्टोरीसँग जोडिएका चलचित्रहरू बनुन् र जसले गर्व गर्न लागेको भोलि 1000-2000 वर्षपछि पनि नेपालमा यो कालखण्डमा यस्ता चलचित्रहरू बनेको रहेछ, त्यो अवस्था परिस्थिति यस्तो कुराहरू रहेछ। किन सिनेमा भन्ने कुरा के हो भन्दाखेरि तत्कालीन अवस्थाको यहाँको चाहिँ व्यवस्थादेखि लिएर यहाँको समाजदेखि लिएर यहाँको भाषा, संस्कृति, वेशभूषा, रीतिरिवाज, परम्परा, हाम्रो सांस्कृतिक परम्पराहरूको समुच्चयको एउटा के भन्दाखेरि बिम्बको रूपमा चलचित्रलाई मानिन्छ। र चलचित्र भनेको एउटा मनोरञ्जन मात्रै होइन, चलचित्रमा चाहिँ अहिले 21औँ शताब्दीको विज्ञान र प्रविधिको युग भएको कारणले गर्दा चलचित्रमा के हुन्छ, कथा मात्रै पनि भएन, त्यहाँ तपाईँको चाहिँ गीत सङ्गीत मात्रै पनि भएन, त्यहाँ द्वन्द्व मात्रै हुँदैन, त्यहाँ म्युजिक पनि मात्रै पनि हुँदैन, त्यहाँ सम्पूर्ण कुराहरू, यी साहित्य कुराहरू, यी द्वन्द्वका कुराहरू, कथाका कुराहरू, तपाईँको चाहिँ भनौँ न अब अहिलेको प्रविधिको समुच्चय यो अहिले विकासको जुन 21औँ शताब्दीको प्रविधिले चाहिँ एउटा विकास फड्को मारेको छ, त्यो प्रविधिको पनि त्यसको प्रतिनिधित्व गर्ने भनेको समुच्चय विकासको रूप भनेको चाहिँ चलचित्र हो। त्यो कुरालाई चाहिँ हलिउड र बलिउडले थाहा पायो, त्यो कुरालाई बुझ्यो। जस्तै हलिउडका फिल्मले, बलिउडका फिल्मले त्यो फिल्मको माध्यमबाटै उसका आफ्ना सामाजिक कुराहरू, आफ्ना व्यापारिक कुराहरू र आफ्ना भाषा संस्कृतिको कुराहरूलाई विश्वभरि हेजेमोनी गरेर एउटा डाउन गर्न सफल भयो ती चलचित्रको मार्फतबाट। त्यो कुरा हाम्रो राज्य, हाम्रो सरकारले बुझेन। त्यो कुरा बुझ्दिएको भए सायद हामी जस्तो धनी, हामी जस्तो कला, संस्कृति, भाषा, वेशभूषा, रीतिरिवाज, विविधता हाम्रो चाहिँ जुन पर्यटन हिसाबले जुन खालको विविधताहरू छ हामीमा, त्यो कुरा हामीले चाहिँ यदि चलचित्रको मार्फतबाट राज्यले त्यसमा लगानी गरेको भए ती मार्फतबाट विश्वभरि हामीले लैजान सकेको भए, यो सशक्त माध्यम भएर बुझिदिएको भए र यो देशको भाषा संस्कृतिको यो सामाजिक परिवेश यो खालको हाम्रो देशको मेरुदण्ड हो भनेर राज्यले बुझिदिएको भए सायद हामी यति गरिबी, यति निमुखा, यति चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ अरूका अगाडि हामीले हात थाप्नुपर्ने अवस्थामा यो देशले, यो मुलुकले पुग्दैन थियो र पर्दैन थियो। यो कुरा अझै पनि समय छ, अझै पनि सरकारले बुझोस्, यो बुझ्नु जरुरी छ। र चलचित्रको मार्फतबाट जति सकिन्छ एउटा चाहिँ मैले अघि पनि भने यो देशको एउटा नागरिक भएको हिसाबले, यो देशको एउटा भूमिपुत्र भएको हिसाबले नवल खड्का लगायतका त्यस्ता खालका विचार मिल्ने साथीहरूसँगको सहकार्यमा यस्ता चलचित्र म पस्किनै रहन्छु। यो मेरो प्रण हो। मेरो जीवन रहेसम्म मैले देश, राष्ट्र, राष्ट्रियता, समाजमा भएका चाहिँ विकृति विसङ्गतिलाई चलचित्रको मार्फतबाट निरन्तर पस्किने मेरो चाहिँ योजना छ र त्यो मुताबिक म निरन्तर अगाडि बढिरहन्छु। यो मेरो चाहिँ प्रण हो र दर्शकहरूलाई पनि यो मेरो विश्वास गर्नुहोस्। मैले चलचित्रहरू अब निर्माण गर्न थालेपछि जुन खालका बनाउँदै आएको छु त्यो धारबाट म अलग हुन्न। त्यस कारणले मायाको जरुरी छ, सद्भावको जरुरत छ। यस्ता चलचित्रहरूलाई तपाईँहरूले हाम्रो भनेर र हामी हाम्रो नेपालीको भनेर गर्व गरेर त्यस्ता चलचित्र हेर्नको लागि प्रोत्साहन गर्नु जरुरी छ, न कि तपाईँको चाहिँ विदेशी चलचित्रहरूलाई त्यस्तै खालका अब लन्जु पन्जु चलचित्रहरूलाई विकृतिहरू समाजलाई चाहिँ विदण्ड मचाउने, संस्कृतिलाई हाम्रो चाहिँ भनौँ न छताछुल्ल पार्ने अथवा त्यसले विकृति फैलाउने खालका चलचित्रहरू अथवा सङ्गीतहरूलाई प्रमोसन गर्नुभन्दा पनि देश माटो चिनाउने र हामी नेपाली हुन गर्व गर्ने त्यस्ता विषयवस्तुलाई माया गरिदिनु, सद्भाव गरिदिनु, स्नेह गरिदिनुको लागि म अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ कानुनको विद्यार्थी, कानुनगत हिसाबमा तपाईँले निकै मिठो वकालत यतिखेर गरिरहनु भएको छ देशको लागि। देशको लागि तपाईँले वकालत गरिरहँदा तपाईँ त नेपाल चलचित्र कलाकार सङ्घको पूर्व अध्यक्ष, कलाकारहरूको अवस्था चाहिँ कस्तो छ त यो कोरोना कहरभित्र?
नेपाली चलचित्र उद्योगलाई मात्रै होइन, विश्व बजारमै अब अस्तव्यस्त ध्वस्त बनाएको छ। विशेष गरेर नेपाली चलचित्रको चाहिँ यो कोरोना आउनुभन्दा अगाडि पनि नेपालको परिस्थिति, नेपाली चलचित्रको जुन बजारको चाहिँ अवस्था थियो त्यो अत्यन्तै न्यून थियो। त्यो वास्तवमा एक खालको चाहिँ अब के होला के होला, चलचित्र उद्योग रहला नरहला अथवा हामी टिक्न सकौँला नसकौँला भनेर हामी त्यो बिचको सङ्घर्षमा बाँचिरहेका थियौँ। र अहिले फेरि यो कोरोना कहर पछिको अवस्था यसरी हेर्दाखेरि त हामी पनि कतै पाकिस्तानको जस्तै चलचित्र उद्योगमा परिणत हुँदै त छैनौँ कि भन्ने ठुलो एउटा डर छ मलाई। तर मलाई फेरि पनि के विश्वास छ भने त्यो एउटा चाहिँ चलचित्र उद्योग भनेर एउटा एक खालको अहिले त खरानीको अवस्था छ, तर त्यो खरानीभित्र पनि केही झिल्काहरू बाँकी छन् र त्यो झिल्काहरू खरानीको बिचबाट त्यो झिल्काहरूलाई फुकेर फेरि आगो बाल्नु छ र नेपाली चलचित्र विश्व बजारमा लैजानु पर्नेछ। त्यो हामी जस्ता चलचित्रकर्मीले सोच्नु जरुरी छ र अहिले विशेष गरी अहिलेको युवा पुस्ताहरूले त्यो कुरा विचार पुर्याउनु पर्छ र विश्व बजारमा लैजानको लागि त्यस्ता खालका चलचित्रहरू, त्यस्ता खालको प्रविधिहरू, त्यस्ता खालका प्राविधिकहरूको विकास र गरेर हामी विश्व बजारसँग प्रतिस्पर्धा गरेर हामीले लान सक्यौँ भने साँच्चै नेपाली चलचित्र उद्योगको भविष्य फेरि पनि हामी बढाउन सक्छौँ। तर यतिखेरको अवस्था भन्नुहुन्छ खरानी नै भएको छ। अब खरानीबाट हामीले केही झिल्काहरू चाहिँ खोतलेर आगो बाल्नु पर्छ चलचित्र भन्ने मलाई लाग्छ।
सिङ्गो नेपाली कलाकारिता क्षेत्रको कलाकारहरूलाई, लगानीकर्तालाई तपाईँ के सजेसन दिन चाहनुहुन्छ यतिखेरको अवस्थामा?
नेपाली चलचित्रका साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले विदेशी फिल्महरू अथवा कोरियन, इङ्ग्लिस, हिन्दी फिल्महरू कपी गरेर त्यो कपी पनि कस्तो भने अब रङ्गिनको रङ्गिनमै गऱ्यो भने त निकै राम्रो देखिन्छ, तर रङ्गिन चिजहरू उहाँ हेरिरहेको हुन्छ, तिनलाई ब्ल्याक एन्ड व्हाइटमा हामी फोटोकपी पेस्ट गर्छौँ र त्यो रङ्गिन चिजहरू तपाईँको अहिलेको जेनेरेसनलाई भाषा थाहा छ, चाहे इङ्ग्लिस होस्, चाहे हिन्दी होस्, चाहे कोरियन होस्, कुनै पनि भाषा बुझ्नलाई त्यस्तो असहज पनि छैन। त्यसो भएको कारणले गर्दा अब त्यो पनि एउटा कला र उसको माध्यमबाट, त्यसै पनि सङ्गीतको माध्यमबाट त्यसै पनि विश्वमा त्यो कुराहरू बुझिने कुराहरू हो, हावभाव र सङ्केतले पनि बुझिने कुरा भयो। त्यसो भएको कारणले हामीले कपी पेस्ट भन्दा पनि हाम्रा मौलिक चलचित्रहरू, यथार्थपरक चलचित्रहरू, हाम्रा जनजीवनसँग मेल खाने चलचित्रहरू हामीले निर्माण गऱ्यौँ भने त्यो चलचित्र चाहिँ विश्व बजारमा लैजान सकिन्छ र नेपाली भनेर हामीले दावा गर्वका साथ ती कुराहरू भन्न पाउँछौँ। अब विदेशी फिल्मको फोटोकपी गरेर अनि नेपाली चलचित्र भनेर भाषा मात्रै नेपाली बोलेर लग्यो भने त संसार हाँस्छ नि, खिचौटीमा उडाउँछ नि हामीलाई। त्यसो भएकोले यो कुराबाट सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ।
नयाँ आउने जेनेरेसनलाई के भन्नुहुन्छ?
नयाँ आउने जेनेरेसनलाई अब समग्र चलचित्र क्षेत्रको लागि अलिकति चाहिँ प्राविधिक कुराहरू, अलिकति टेक्निकल कुराहरू, अलिकति विश्व बजारको मार्केटको अवस्था, यो परिस्थितिहरूलाई सबैलाई मध्यनजर गरेर अलिकति अध्ययन पनि गर्नुहोस्, अलिकति चाहिँ अनुभव पनि गर्नुहोस् र हाम फाल्नुहोस्। स्थिति बडा गम्भीर छ। यो गम्भीर अवस्थाबाट यो चलचित्र उद्योगलाई सिङ्गो आफू उठ्छु भन्दा पनि सिङ्गो चलचित्र क्षेत्रलाई म उठाएर विश्व बजारमा लैजाएर यो पनि व्यावसायिक रूपमा र यो देशलाई चिनाउने सबैभन्दा ठुलो माध्यम हो भन्ने कुरालाई म स्थापित गर्छु भन्ने आँट, हिम्मत र साहस बोकेर आउनुहोस्। तपाईँलाई सलोट छ, सम्मान छ, मेरो चाहिँ हरपल हर क्षण तपाईँलाई सहयोग छ, यही नै भन्न चाहन्छु।
मिठो समय र संवादको लागि अत्यन्त प्रिय कलाकार, देशलाई माया गर्ने राष्ट्रनायक नवल खड्काज्यूलाई हामी धेरै धेरै धन्यवाद दिँदै सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अहिलेको परिस्थिति एकदम गम्भीर भएको छ। अब यो कोभिड-19 जुन खालको रिटर्न टु आएको छ, यसबाट चाहिँ सबै बचौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। ज्यान रह्यो भने अथवा जीवन रह्यो भने हामीले धेरै चिजहरू फेरि गर्न सक्छौँ। जब जीवनै खत्तम भयो भने त केही गर्न सक्दैनौँ। त्यसैले हामी धैर्य गर्नु, अहिलेको परिस्थितिलाई चाहिँ संवेदनालाई अलिकति हामी मनन गरौँ, आफू पनि बाँच्ने कोसिस गरौँ र अरूलाई पनि बचाउने कोसिस गरौँ। तपाईँ हाम्रो देश पनि हाम्रो, तपाईँ हाम्रो मुठीभित्र छ र विश्व नै हाम्रो मुठीभित्र छ। हामीले गरेको, हामीले चाहेको, हामीले सोचेको कुरा हामी गर्न सक्छौँ। त्यसो भएको कारणले नआत्तिनुहोस्, तर संयमित रहनुहोस्, यही नै भन्न चाहन्छु।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।